सम्पूर्ण साथीहरूमा नमस्कार, म भूपेन्द्र पन्त। आज हामी एमबिएस थर्ड सेमेस्टर अन्तर्गत रहेको जुन हाम्रो कम्पलसरी सब्जेक्ट जुन अकाउन्ट छ, यसको च्याप्टर 2 यानि कि फाइनेन्सियल रिपोर्टिङ। च्याप्टर 1मा हाम्रो टोटल्ली थ्योरिटिकल कन्सेप्ट छ, त्यो चाहिँ तपाईँहरू आफै हेर्नुहोला, त्यसमा त्यस्तो केही साह्रो गाह्रो छैन। यो भनेको हाम्रो कम्पलसरी सब्जेक्ट हो। मेजर फाइनेन्स लिनेले नि पढ्नै पर्छ, अकाउन्ट लिनेले नि पढ्नै पर्छ, मार्केटिङ लिनेले नि पढ्नै पर्छ। र यसमा हाम्रो च्याप्टर 2 देखि न्युमेरिकल स्टार्ट छ र हाम्रो झन्डै 70 देखि 80% हाम्रो न्युमेरिकल पोर्सन छ। र यो च्याप्टरबाट हाम्रो exam of point of view हेर्दाखेरि 5 देखि हाम्रो 7.5 मार्क्सको इक्जाममा आउँछ हाम्रो फाइनल टियुको। तर यो च्याप्टर यस्तो च्याप्टर छ जुन हाम्रो फाइनेन्सियल रिपोर्टिङ, यसको बेसमा हाम्रो अगाडिका च्याप्टरहरू सबै यसकै बेसमा छन्। यो भनेको हाम्रो आधार खुट्किला हो। यो च्याप्टरलाई राम्रोसँग बुझ्न सक्यो, यो च्याप्टरलाई राम्रोसँग डिल गर्न सक्यो भने सजिलै एमबिएस पास गर्न सकिन्छ र यो अकाउन्ट सब्जेक्ट पास गर्न सकिन्छ। र अब हामी लागौँ फाइनेन्सियल रिपोर्टिङतर्फ। सुरुमा हामीले फाइनेन्सियल रिपोर्टिङ भनेको के हो भनेर बुझ्नु अत्यन्तै महत्त्वपूर्ण हुन्छ। हाम्रो यानि कि जस्तै अब एउटा पसल सञ्चालन गऱ्यौँ हामीले, एउटा पसल सञ्चालन गऱ्यौँ, त्यो पसलमा हामीले सामानहरू खरिद गर्ने, सामानहरू बिक्री गर्ने गर्छौँ। अनि हामी स्टोरमा कति सामान छ, अनि त्यो सामान खरिद बिक्री गरे बापत हामीले त्यसको हिसाब राख्ने गर्छौँ। कति पैसा आयो अर्थात् इन्कम कति भयो, एक्सपेन्डिचर कति भयो, अनि हाम्रो प्रोफिट लस के भयो, यो कुराहरू हामी राख्ने गर्छौँ। यो कुराहरू हरेक व्यवसायले एउटा सिस्टमेटिक तरिकाले राख्ने गर्छ र यो कारोबारहरूलाई सिस्टमेटिक तरिकाले राख्ने प्रक्रिया नै हाम्रो फाइनेन्सियल रिपोर्टिङ हो। साथीहरू, हामीले हरेक व्यावसायिक संस्था अर्थात् व्यक्तिले आफ्नो व्यवसायको हिसाबलाई सिस्टमेटिक वैज्ञानिक तरिकाले राख्ने कुरा नै हाम्रो फाइनेन्सियल रिपोर्टिङले गर्छ। अब यो अन्तर्गत आज हामी विशेष गरेर थ्योरिटिकल पोर्सन पढ्छौँ जो हाम्रो बेस हुनेछ न्युमेरिकलको लागि। र यो थ्योरिटिकल कन्सेप्ट हामीले बुझ्न सक्यौँ भने न्युमेरिकलमा यसले धेरै सहयोग गर्नेछ। साथै यो च्याप्टरबाट हाम्रो थ्योरिटिकल क्वेसन पनि एक दुई क्वेसन झ्याप्प सोधेकै पाइन्छ। अनि सर्ट नोट्स जुन हाम्रो तल 5 नम्बरमा आउँछ सर्ट नोट्स, यसरी हाम्रो फाइनेन्सियल रिपोर्टिङ भनेको के हो, नेपाल यो एकाउन्टिङ सिस्टमको बारेमा, इन्टरनेसनल एकाउन्टिङ सिस्टमको बारेमा यो सर्ट नोट पनि आउँछ। त्यही भएर यो एकदमै महत्त्वपूर्ण छ। र सुरुदेखि कन्सेप्टदेखि हाम्रो जुन न्युमेरिकलसम्म जसले ध्यान दिएर पढ्यो उसले यो च्याप्टर गर्न केही पनि अरू गर्नु पर्दैन। यो भिडियो हेरेर अभ्यास गर्यो भने हामी चाहिँ ग्यारेन्टी दिन्छौँ, 0 लेभलको विद्यार्थीदेखि लिएर तपाईँको 90 देखि 100 मार्क्स ल्याउने विद्यार्थीसम्मको लागि हुने गरेर हामीले भिडियो यो बनाउने प्रयास गरिराखेका छौँ। र अब चाहिँ यसलाई ध्यान दिएर सुन्नुहोला। अब यसमा हामीले फाइनेन्सियल रिपोर्टिङमा हामीले के के बनाउँछौँ भन्ने कुरा महत्त्वपूर्ण छ। अब हामीले फाइनेन्सियल रिपोर्टिङ अन्तर्गत के के गर्छौँ त? हामीले फाइनेन्सियल रिपोर्टिङमा सुरुमा हामी इन्कम स्टेटमेन्ट देखाउँछौँ। अब इन्कम स्टेटमेन्ट भनेको के हो? हामीले कक्षा 11 देखि लिएर ब्याचलर अनि हामीले मास्टर्सको फर्स्ट सेकेन्ड सेमेस्टरसम्म म्यानेजमेन्ट धारबाट आएका विद्यार्थीहरूलाई चाहिँ इन्कम स्टेटमेन्ट भनेको के हो भनेर सोध्यो भने त्यस्तो साह्रो गाह्रो लाग्दैन होला। तर यहाँ तपाईको साइन्स ब्याकग्राउन्डबाट आएका विद्यार्थीहरू पनि हुन सक्छन्। त्यही भएर म यो इन्कम स्टेटमेन्टको बारेमा थोरै चर्चा गर्न चाहेँ। मैले यो इन्कम स्टेटमेन्ट भनेको एउटा यस्तो स्टेटमेन्ट हो जसले कुनै पनि संस्थाको वित्तीय अवस्था अर्थात् प्रोफिट अर लस के छ भन्ने कुरा हाम्रो इन्कम स्टेटमेन्टले बताउँछ। हाम्रो संस्था जुन हामीले खोलेका छौँ त्यो संस्था प्रोफिटमा छ कि लसमा छ भन्ने कुरा हामी इन्कम स्टेटमेन्ट हेरेर सजिलै पत्ता लगाउन सक्छौँ। जस्तै हामीले एउटा पसल खोल्यौँ, पसलमा हामीले इन्कम एउटा साइडमा एक्सपेन्डिचर एउटा साइडमा राख्यौँ हामीले, अर्थात् हामीले इन्कम माइनस एक्सपेन्डिचर गऱ्यौँ, त्यो भेल्यु पोजिटिभ आयो प्रोफिट, नेगेटिभ आयो लस। अब हामीले यो त सामान्य व्यवसायको कुरा, यहाँ त यति मात्रै हुँदैन, ठुल्ठुला हाम्रा कम्पनीहरू नेसनल लेभलका इन्टरनेसनल लेभलका कम्पनीहरूको इन्कम स्टेटमेन्ट यहाँ धेरैवटा इन्ट्रीहरू आउँछन्, हाम्रा ट्रान्जेक्सनहरू धेरैवटा आउँछन्। हामीले यो सामान्य उदाहरण मात्रै दिएको। इन्कम स्टेटमेन्टले हामीलाई के दिने भयो? प्रोफिट एन्ड लस के छ संस्थाको भनेर। अनि यसैमा हाम्रो अर्को छ यो फाइनेन्सियल रिपोर्टिङ अन्तर्गतै हामीले पढ्नुपर्ने भनेको ब्यालेन्स सिट। अब ब्यालेन्स सिट, अब यो कुरा त हामीले कक्षा 11मा नै हामीले एउटा फाइनल एकाउन्ट भन्ने पढेका थियौँ। फाइनल एकाउन्ट त्यो टाइम हाम्रो झन्डै 15 मार्क्सको 11मा अनि 12 मार्क्सको 12मा यो सेम आउँथ्यो। अलि त्यहाँ 12मा हामीले रिटर्न अर्निङ स्टेटमेन्ट अलग बनाउनु पर्ने थियो, त्यति मात्रै फरक थियो। यहाँ पनि त्यही ब्यालेन्स सिट हो साथीहरू। यसमा हामीले संस्थाको जुन एसेट, लायबिलिटी, क्यापिटल कति छ भनेर देखाउँछौँ हामीले। यो तपाईँलाई यो याद होला, सिम्पल अकाउन्टिङ इक्वेसनको लागि हाम्रो के हो भनेपछि asset is equals to capital plus liability. यो asset is equals to capital plus liability यो भएन भनेपछि हाम्रो मिलेन, ब्यालेन्स सिट मिलेन, रङ भयो। अब एसेट भनेको के हो, क्यापिटल भनेको के हो, लायबिलिटी भनेको के हो भनेर जाँदाखेरि यो क्लास लेन्थी हुन्छ। यो कुरा लगभग प्राय यो साइन्स ब्याकग्राउन्डबाट आउने विद्यार्थी बाहेक सबैलाई यो कुरा थाहा नै हुन्छ। मास्टर्स पुगेको विद्यार्थी त्यतिकै मास्टर्सको क्लासमा पनि पुगेको हुँदैन। हामीले के आयो, हामीले सुरुमा income statement, balance sheet, balance सिटमा हामी के देखाउँछौँ? Asset is equals to capital plus liability. अनि यसमै अब हाम्रो अर्को हामीले अध्ययन गर्ने स्टेटमेन्ट एउटा अर्को छ cash flow statement. Cash flow statement, cash flow statement. अब यो स्टेटमेन्टले के देखाउँछ भनेपछि हाम्रो एउटा अर्गनाइजेसन छ, त्यो अर्गनाइजेसनभित्र कति पैसा आयो एक वर्षभरि, एक महिनाभरि, र कति व्यवसायबाट गयो। क्यास फ्लो स्टेटमेन्टले हाम्रो क्यास इनफ्लो र आउटफ्लो कति छ, यसको रेसियो कति छ भन्ने कुरा हाम्रो यो क्यास फ्लो स्टेटमेन्टले हामीलाई दिन्छ साथीहरू। यसमा चाहिँ हाम्रो क्यासको इनफ्लो आउटफ्लो कति छ भन्ने कुरा हाम्रो यसमा दिन्छ। अनि यसमै एउटा अर्को छ हाम्रो statement of change in equity. अर्को स्टेटमेन्ट हो हाम्रो यो statement of change in equity भन्ने कुरा छ। हाम्रो इक्विटीमा कति चेन्ज भयो भन्ने कुरा छ। र अब तपाईँको मनमा लाग्न सक्छ यो फाइनेन्सियल रिपोर्टिङ किन महत्त्वपूर्ण छ, यो किन बनाउनु पर्छ, यसको आवश्यक किन छ र यो नबनाए के हुन्छ भन्ने कुराहरू, यो कसको लागि आवश्यक छ, यी कुराहरू तपाईँको मनमा खेलेको हुनसक्छ।
त्यसैले म सरसर्ती यो फाइनेन्सियल रिपोर्ट, यो जुन हाम्रो स्टेटमेन्ट जो छ फाइनेन्सियल रिपोर्टिङको महत्त्व, यो बारेमा बताउँछु। अब कुनै पनि संस्थामा संस्थाका सरोकार पक्षहरू तपाईहरूलाई थाहा छ। कुनै पनि संस्थालाई सरोकार राख्ने पक्षहरू को को हुन्छ? हामीले एउटा मानौँ नबिल ब्याङ्क, नबिल ब्याङ्कमा सरोकार राख्ने व्यक्तिहरू को को हुन्? एक नम्बरमा सरोकार कसले राख्छन्? इन्भेस्टर। इन्भेस्टर भनेका को हुन्? कम्पनीका खास मालिक हुन्, ओनर। र यिनीहरूलाई यो रिपोर्टिङ किन चाहियो त? Financial reporting उनीहरूले इन्कम स्टेटमेन्ट हेर्छन्, ब्यालेन्स सिट हेर्छन्, रिटर्न अर्निङ स्टेटमेन्ट हेर्छन्, क्यास फ्लो स्टेटमेन्ट हेर्छन् र हामीले लगानी लागेको ठाउँमा हामी भोलिको दिनमा कहाँ जान्छौँ, कति प्रोफिट अर्न गर्छौँ र हाम्रो संस्था लसमा छ कि प्रोफिटमा छ कि, भोलिको दिनमा यो संस्था कसरी अगाडि बढाउने, अनि यसले डिभिडेन्ड कति दिन्छ, बोनस सेयर दिन्छ कि दिँदैन लगायतका कुराहरू इन्भेस्टरले हेर्छ। अनि त्यस्तै गरेर हाम्रो ब्याङ्क। अब ब्याङ्क कसरी सरोकार भयो भने हामीले नबिल ब्याङ्ककै इक्जाम्पल दिँदाखेरि ब्याङ्क कसरी भयो? ल मानौँ हामीले एउटा होटल खोलेका छौँ। अब ब्याङ्कले त्यसको स्टेटमेन्ट अर्थात् फाइनेन्सियल रिपोर्टिङ नहेरिकन लोन दिँदैन। किन दिँदैन भनेपछि अलरेडी संस्था अरबौँको लोनमा डुबेको छ भनेपछि त्यसैमा कुनै ब्याङ्कले लोन दिँदाखेरि त्यो भोलिको दिनमा फस्ने हो कि, त्यो फिर्ता नआउने हो कि, त्यो एनालाइसिस गर्नको लागि हाम्रो ब्याङ्कले पनि यो फाइनेन्सियल रिपोर्टिङ हाम्रो हेर्ने गर्छ। त्यस्तै गरेर गभर्मेन्टले, अब गभर्मेन्टले त हरेक जुन संस्थाहरू एउटा देशको बाउन्ड्रीभित्र खुलेका छन् तिनीहरूलाई रेगुलेट गर्छ र यानि कि उसले कति प्रोफिट कमायो, कति गभर्मेन्टलाई ट्याक्स तिर्यो, कति तिर्नुपर्ने थियो, कतै उसले ट्याक्स जुन तिर्नुपर्ने थियो त्यो तिरेको छैन कि भनेर त्यो चाहिँ हाम्रो कसले हेर्छ? गभर्मेन्टले हेर्छ। अनि त्यस्तै गरेर म्यानेजमेन्ट, अब म्यानेजमेन्ट टिममा तपाईँको कम्पनीको सिइओदेखि लिएर बिओडी मेम्बर तिनीहरूले अब हामीले कम्पनीलाई दोस्रो वर्ष कहाँ पुर्याउने लक्ष्य छ त, तिनीहरूको मिसन, भिजन अनि गोल के हो त, अब त्यो एचिभ गर्नको लागि प्रोग्रेस कतिको भएको छ, प्रोग्रेस भएको छ कि छैन, त्यो गोल टाइम लाइनमा एचिभ हुने हो कि होइन, र नयाँ यसलाई बिजनेसलाई एक्सपान्ड गर्नको लागि हाम्रो वित्तीय अवस्था के छ भनेर तिनीहरूले त्यसरी हेर्ने गर्छन्। अनि इम्प्लोइले पनि अब फाइनेन्सियल रिपोर्टिङ हेर्ने गर्छ। अब कुनै कम्पनीमा जागिर खानको लागि गयो भने एउटा सामान्य त्यो चटपटे पानीपुरीको पसलमा हामीले जागिर खानको लागि गयो भने त्यो के हुन्छ त, भोलिको दिनमा यहाँ यसको चल्छ कि चल्दैन, बिक्री हुन्छ कि हुँदैन भन्ने कुरा हुन्छ। हामीले नबिल ब्याङ्कमा एप्लाई गर्नको लागि गयो भने हामी ढुक्क भएर जान्छौँ। किन जान्छौँ? त्यसले कमाएको अर्निङ, त्यो कम्पनीको मार्केटमा गुडविल लगायतका कुराहरूले न हो हामीले राम्रो संस्थामा। त्यस्तै गरेर कसैले अब माइक्रोसफ्टमा एप्लाई गर्यो भने त्यसले त धेरै कुराहरू हेर्दैन, किन? उसको माइन्ड म्यापिङै कस्तो बनेको छ भने त्यसको फाइनेन्सियल रिपोर्टिङ एकदमै पोजिटिभ छ, अर्थात् त्यो संस्था एकदमै अब्बल छ, त्यसले धेरै प्रोफिट कमाइराखेको छ र त्यहाँ उनीहरूले के देख्छन्, आफ्नो भविष्य उज्जवल देख्छन्। अब हामीले यति कुरा हामीले थ्योरिटिकल कन्सेप्टमा गऱ्यौँ। अझै हामीले एक दुईवटा अरू टपिकहरू छन् हाम्रो थ्योरिटिकल रूपमा, हामी फेरि न्युमेरिकलमा जानेछौँ। अब छ हाम्रो एकाउन्टिङ स्ट्यान्डर्ड। अब आयो अकाउन्टिङ स्ट्यान्डर्ड। अब यो अकाउन्टिङ स्ट्यान्डर्ड भनेको के हो भन्ने कुरा बुझ्नु जरुरी छ। हामी कसैले अब यो चप्पल लगाएर आएको छ बजारतिर, अर्थात् यो प्यान्ट फाटेको लगाएर आएको छ भने भाइ तिमीले आफ्नो स्ट्यान्डर्ड मेन्टेन गरेनौ है, त्यो ख्याल गर, त्यसरी हुँदैन, त्यसरी बजारतिर हिँड्नु हुँदैन, त्यसरी अब एउटा आफ्नो पर्सनालिटी बिग्रिन्छ भनेर हामीले उसलाई केही सुझाव सल्लाह दिने गर्छौँ। त्यस्तै गरेर हाम्रो जुन नेपाल यो जुन एकाउन्टिङ स्ट्यान्डर्ड छ, यो भनेको के हो भनेपछि एउटा कारोबारहरूलाई सिस्टमेटिक, वैज्ञानिक र एक रूपता ल्याउनको लागि एउटा स्ट्यान्डर्ड तोकेको छ। यो स्ट्यान्डर्ड हाम्रो नेपाल एकाउन्टिङ स्ट्यान्डर्ड छ, इन्टरनेसनल एकाउन्टिङ स्ट्यान्डर्ड छ। अब यो एकाउन्टिङ स्ट्यान्डर्ड भनेको हाम्रो एउटा सामान्य नर्म एन्ड भ्याल्यु, अर्थात् यो एउटा कन्स्टिट्युसन जस्तै हो। योले इन्कम स्टेटमेन्ट कसरी बनाउने, ब्यालेन्स सिट कसरी बनाउने, क्यास फ्लो स्टेटमेन्ट कसरी बनाउने, यी यावत कुराहरूको एउटा स्ट्यान्डर्ड तोकेको एउटा नियमको सङ्गालो नै अकाउन्टिङ स्ट्यान्डर्ड हो। यो देशहरूमा केही स्लाइटली फरक हुन्छ र एउटा हाम्रो अन्तर्राष्ट्रिय जगतमा एकरूपता लिनको लागि हाम्रो इन्टरनेसनल अकाउन्टिङ स्ट्यान्डर्ड पनि छ। अब हामीले अकाउन्टिङ स्ट्यान्डर्ड भनेको के हो भनेर हामी प्रष्ट भयौँ। यो भनेको एउटा कन्स्टिट्युसन नै हो यो वित्तीय संस्थाको लागि, किनभने योलाई गाइड गरेर नै उसले आफ्नो संस्थाको हरेक इकोनोमिक एक्टिभिटीहरूलाई देखाउने गर्छ। अब हामीले यसमा सामान्य चर्चा गरौँ यो Nepal accounting standard. Nepal accounting standard अब यो भनेको के होला त? अब हामीले अकाउन्टिङ स्ट्यान्डर्डको बारेमा त पढ्यौँ, अब नेपाल अकाउन्टिङ स्ट्यान्डर्ड भनेको के होला सोच्नुहोस् त। अब यो सरल सिम्पल भाषामा बुझ्नको लागि तपाईँले नेपाल अकाउन्टिङ स्ट्यान्डर्ड भनेको सरकारले अकाउन्टिङ अर्थात् लेखाको हिसाब कसरी राख्ने भनी बनाइएको एउटा नियमको अर्थात् एउटा प्रावधानको सेट हो। हिसाब किताब कसरी राख्ने भनेर बनाइएको नियमको सङ्गालो नै नेपाल एकाउन्टिङ स्ट्यान्डर्ड हो। अब यो हामीले आफ्नो मनपरी हिसाबले चाहिँ राख्न पाउँदैनौँ। मानौँ अब तपाईँले एउटा काहीँ पसल खोल्नुभयो, त्यो पसलमा भएको हरेक कारोबारहरूलाई हामीले के गर्नुपर्छ, त्यो ट्याक्स तिर्नको लागि होस्, हामीले इन्कम देखाउनको लागि होस्, भोलिको दिनमा सब्सिडी पाउनको लागि होस्, नेपाल अकाउन्टिङ स्ट्यान्डर्ड फलो गरेर हामीले यो चाहिँ बनाउनु पर्छ। अनि अर्को सजिलो इक्जाम्पलको लागि आजभोलि फिफा वर्ल्ड कप जुन फुटबल चलिरहेको छ त्यसमा उसको आफ्नै नियम छ। जस्तै फुटबल खेल्ने फिफाको आफ्नै नियम भए जस्तै नेपालमा अकाउन्टिङ गर्ने अर्थात् यसको हिसाब किताब राख्ने नेपाल अकाउन्टिङ स्ट्यान्डर्डको आफ्नै नियम छ। अब यति भएपछि यो बुझियो होला। अनि अब चाहिँ हामीले अर्को टपिकमा जान्छौँ। अर्को छ हाम्रो इन्टरनेसनल अकाउन्टिङ स्ट्यान्डर्ड। अब अर्को टपिक हाम्रो इन्टरनेसनल अकाउन्टिङ स्ट्यान्डर्ड। अब यसमा हामीले अगाडि के बुझ्यौँ, एकाउन्टिङ स्ट्यान्डर्ड भनेको के हो भनेर बुझ्यौँ, नेपाल अकाउन्टिङ स्ट्यान्डर्ड भनेको के हो भनेर बुझ्यौँ। अब इन्टरनेसनल एकाउन्टिङ स्ट्यान्डर्ड भनेको पनि यो वित्तीय कारोबारहरूलाई हामीले जुन मल्टिनेसनल कम्पनीहरूका कारोबार एक देशबाट अर्को देशसँग जुन व्यावसायिक कारोबारहरू छन् त्यसलाई हामीले विश्वभरिको कारोबारहरूमा एकरूपता ल्याउनको लागि बनाइएको अकाउन्टिङका नियमको सङ्गालो नै इन्टरनेसनल अकाउन्टिङ स्ट्यान्डर्ड हो। विश्वभरि जति पनि वित्तीय कारोबारहरू हुन्छन् तिनीहरूमा एकरूपता होस् अनि कसैले हेर्दाखेरि अलमल नहोस् भनेर बनाइएको एउटा स्ट्यान्डर्ड नै इन्टरनेसनल अकाउन्टिङ स्ट्यान्डर्ड हो। जस्तै अहिले तपाईँले त्रिभुवन युनिभर्सिटीबाट account, financial, taxation, corporate finance लगायतका न्युमेरिकल सब्जेक्टहरू पढेका हुन्छ। यो हामीले यता पढेको कुरा युके अर्थात् त्यहाँ जुन हाम्रो लन्डन, त्यही भएर हाम्रो अमेरिका अनि हार्वर्ड, क्याम्ब्रिज, अक्सफोर्ड जस्ता विश्वविद्यालयमा पनि यही पढाइ हुन्छ। यही अब हाम्रो अकाउन्टिङ भनेको के हो भने त्यहाँ फरक हुँदैन, सिस्टम फरक हुँदैन। केही अब हामीले नेपाल अकाउन्टिङ सिस्टम भनेको केही स्लाइसले अब आफ्नो देशले सजिलो गर्नको लागि केही सिस्टमेटिक तरिकाले गर्नको लागि अलि फरक होला, तर यो विश्वव्यापी रूपमा एक्सेप्टेबल हुने गरेर बनाएको एउटा यो नियमको सेट नै इन्टरनेसनल अकाउन्टिङ स्ट्यान्डर्ड हो। अब हामीले फाइनेन्सियल रिपोर्टिङको बारेमा हामीले संक्षिप्त रूपमा त हामीले बुझ्यौँ। अब के गर्ने भनेपछि यो फाइनेन्सियल रिपोर्टिङ भनेको के हो, अनि त्यस्तै गरेर हाम्रो यो रिपोर्टिङभित्र के के पर्छ, अनि फेरि फाइनेन्सियल स्ट्यान्डर्डका कुराहरू, अनि Nepal accounting standard, international accounting standard, यी कुराहरू हामीले सम्भवतः बुझिसक्यौँ। अब हामीले यी स्टेटमेन्टहरूलाई कसरी बनाउने त? अब हामीले इन्कम स्टेटमेन्टका कुराहरू गऱ्यौँ। अब इन्कम स्टेटमेन्टभित्र के आउँछ, के के पर्छ, आज हामी यसमा सुरुमा हामी फाइनेन्सियल रिपोर्टिङ अन्तर्गतको न्युमेरिकल पोर्सनमा हामी इन्कम स्टेटमेन्ट कसरी बनाउने भन्ने कुरा छ है। अब यहाँ हाम्रो इन्कम स्टेटमेन्ट कसरी बनाउने भन्ने कुरा सिक्छौँ हामी। एकदम ध्यान दिएर हेर्नुहोला। यो चाहिँ एकदमै बेसिक कन्सेप्ट, जिरोदेखि लिएर हिरो लेभलसम्मको हो। तपाईँले यसलाई बेसिकदेखि कन्सेप्ट हामीले यहाँ सबै विद्यार्थीहरूलाई प्राय गरेर युट्युबतिर आउने भनेको कक्षा कोठामा सरले पढाएको नबुझेर कसरी इक्जाममा पास हुने, कसरी राम्रो मार्क्स ल्याउने, अनि कोही अब आफ्नो जबले गर्दाखेरि क्लास एटेन्ड गर्न नपाएका विद्यार्थीहरू धेरै हुन्छन्, उनीहरूलाई मध्यनजर गर्दै हामीले यो चाहिँ डेलिभर गरेका छौँ। अब चाहिँ हामी लागौँ इन्कम स्टेटमेन्ट। हो, अब इन्कम स्टेटमेन्ट हामीले सुरुमै चर्चा गरिसक्यौँ। यो इन्कम स्टेटमेन्ट भनेको के हो, यसलाई हामीले के के देखाउँछौँ भन्ने कुराहरू हामीले सुरुमै चर्चा गरेका छौँ। यहाँ के आउँछ हाम्रो प्रोफिट लस, संस्था प्रोफिटमा छ कि लसमा छ कि भन्ने कुरा बताउँछौँ। अब यो इन्कम स्टेटमेन्टभित्र पनि हामीले दुईटा किसिमको इन्कम स्टेटमेन्ट पढ्ने गर्छौँ, single step income statement and double step. यो एकदमै सजिलो छ, फर्मेट बुझ्यो भने हामीले के गर्ने हो, taking value and putting in format, दिएको भ्यालुलाई समाएर यो इन्कम स्टेटमेन्टको फर्मेटमा राख्ने हो। यति भयो भने हाम्रो इन्कम स्टेटमेन्ट बन्छ, यहाँ केही गाह्रो छैन। ल अब ध्यान दिएर हामी यसको फर्मेटतर्फ लागौँ इन्कम स्टेटमेन्टको। अब यसमा हाम्रो इन्कम स्टेटमेन्टमा पनि सिङ्गल स्टेप इन्कम स्टेटमेन्टको जुन हाम्रो स्टेटमेन्ट छ, यो प्रोडक्सन अर्थात् म्यानुफ्याक्चरिङको अलि भिन्न, अनि सर्भिस सेक्टरको लागि भनेर अलि स्लाइटली डिफ्रेन्स छ। यो हेरौँ। अब इन्कम स्टेटमेन्टको यहाँनिर फर्मेट बनाऊँ। यसमा अलि सुरुमा हामी है यसको न्युमेरिकल पोर्सनमा सुरु गऱ्यौँ हामीले। अब single step income statement, single step income statement.
अब यसमा के हुन्छ भनेपछि तपाईँको एउटा डट डट कम्पनी, अब म्यानुफ्याक्चरिङ कम्पनी एउटा dot dot manufacturing company MFJ company। अब यसको हामी इन्कम स्टेटमेन्ट बनाउँछौँ। यो के हो हाम्रो सिङ्गल स्टेप। यहाँ टक्क दुईवटा लाइन हाल्ने, यता पनि हामीले लाइन हाल्ने, यता पनि एउटा लाइन तान्ने, यहाँ पर्टिकुलर अनि यहाँ एमाउन्ट। अब हामीले सिङ्गल इन्कम स्टेटमेन्ट बनाउन थाल्यौँ, सिङ्गल स्टेप इन्कम स्टेटमेन्ट। यसमा अब हामीले के भनेका छौँ भनेपछि इन्कम स्टेटमेन्टले के देखाउँछ भनेपछि हाम्रो प्रोफिट लस। प्रोफिट कहाँबाट आउँछ? प्रोफिट कहाँबाट आउँछ? केही सामान बिक्री गरेपछि नआउला प्रोफिट। पहिला के होला यहाँ? Sales revenue. यहाँ सुरुमा हाम्रो के छ? Sales revenue. अब सेल्स रेभिन्यू कति छ? यो हाम्रो कति छ त सेल्स रेभिन्यू? यो त हामी यसरी देखाउँछौँ। अब हामीले सामान बेच्यौँ भने के हुन्छ हाम्रो कम्पनीमा? हाम्रो के हुन्छ? क्यास इनफ्लो हुन्छ, अर्थात् क्यास आउँछ। के जान्छ? त्यो सामान जान्छ। हामीले जुत्ता बेच्यौँ, कम्पनीमा के आयो? हामीले पैसा आयो। के बापत आयो? जुत्ता बेचे बापत। त्यो भनेको के हो? सेल्स हो। त्योबाट आएको पैसा के हो? रेभिन्यू हो। अनि कुनै बेला हामीले कम्पनीमा जुत्ता बेच्यौँ, त्यो मन परेन, अर्थात् त्यो जुत्ता लागेन, अर्थात् त्यो जुत्ता उसलाई मनै परेन, किन्दाखेरि मन परेको थियो, घर लगेर मन परेन, उसले के गर्न सक्छ? फिर्ता गर्न सक्छ। Less sales return. अब सेल्स रिटर्न हामीले किन घटायौँ भन्ने जस्तो तपाईँहरूलाई लागेको होला। यो लाग्नु स्वाभाविक हो, यो लाग्छ, साइन्सबाट आएको विद्यार्थीलाई मात्रै लाग्छ, म्यानेजमेन्ट ब्याकग्राउन्डको विद्यार्थीलाई यो लाग्दैन। अब हामीले किन घटायौँ भनेपछि यो मैले इङ्क किनेर ल्याएँ, यो मलाई मन परेन, मैले फिर्ता गरेँ। पसलेले हिजो के गरेको थियो भनेपछि सेल्स, यो इङ्क सेल गरेको उसले सेल्स रेभिन्यू 500 देखाएको थियो। आज उसले आफ्नो रेभिन्यूबाट मैले यो फिर्ता गरेर आएको थिएँ, यसलाई घटाउनु परेन। यो 50 रुपियाँको हो, यो 500को होइन है, मैले एउटा इक्जाम्पल मात्रै जोडेको। अब यो रिटर्न भयो। अब चाहिँ हामीले के गर्ने भनेपछि यसलाई अब के आउला? हामीले sales revenue less sales return के आयो? अब तपाईँको टोटल रेभिन्यू। टोटल रेभिन्यू योलाई ए मान्ने, योलाई ए मान्ने, अनि यो एमाउन्ट टक्क लिएर यता राखिदिने। हामीले के भनेका छौँ यहाँ? यसमा सिङ्गल स्टेपमा हामीले सिधै इन्कमलाई एक ठाउँमा राख्ने र त्योबाट हामीले एक्सपेन्सेस जति पनि छन् ती सबैलाई घटाइदिने भनेका थियौँ हामीहरूले। अब चाहिँ के होला त हाम्रो यसमा के घटाएला? अल the expenses, त्योभित्र के आउँछ हाम्रो?
लेस अब हामीले के घटाउँछौँ? कस्ट अफ गुड्स सोल्ड। यो भनेको के हो? यो किन घटाइन्छ? सुरुमा भनेका छौँ हामीले इन्कम स्टेटमेन्टले प्रोफिट र लस भएको कुरा। अब कस्ट अफ गुड्स सोल्ड भनेको के हो? यो तपाईँको कुनै पनि वस्तु यो छ, यसलाई मैले खरिद गर्दाखेरि कति लागत लागेको थियो र मैले कतिमा बेचेँ, अनि त्यो बेच्दासम्म हाम्रो हरेक खर्चहरू कति लाग्यो त, यो सबै कुरा हामीले यहाँ घटाउँछौँ। सिधै हामीले सेल्स रेभेन्यूदेखि लिएर अब हामीले यसमा के के खर्च भयो। मानौँ हामीले 2 ट्रक जुत्ता किनेर ल्याएका थियौँ, अब त्यो बाटोमा कति कस्ट लाग्यो, कति हाम्रो अफिस म्यानेजमेन्टमा लाग्यो, कति हामीले सेलरी दियौँ, कति हामीले वेजेस दियौँ, त्यो सबै घटाएर पो हाम्रो प्रोफिट भयो कि लस भयो भन्ने कुरा थाहा हुने न हो। त्यही भएर हामीले यसको कस्ट अफ गुड्स सोल्ड हामीले घटायौँ। त्यस्तै गरेर अब अर्को छ अफिस एक्सपेन्सेस, अनि त्यस्तै गरेर अर्को छ सेलिङ एक्सपेन्सेस, अनि त्यस्तै गरेर हाम्रो फाइनेन्सियल एक्सपेन्सेस, अब यसमा इटिसी एक्सपेन्सेस। हामीले सेल्स रेभेन्यूबाट जति हाम्रो आम्दानी भयो त्योबाट जति हाम्रो खर्च भयो त्यो सबैलाई घटाउने हो। अनि अब के आयो हाम्रो यता, के आउला? यो सबै हाम्रा के हुन्? यो सबै हाम्रो के हो? यो सबै के हो हाम्रो? कस्ट अफ गुड्स सोल्ड, यो सबै हाम्रो एक्सपेन्सेस हो। त्यही भएर के आयो हाम्रो? टोटल एक्सपेन्सेस। यसलाई के मानौँ हामी? बी मानौँ। अब हाम्रो टोटल एक्सपेन्सेस कति भयो? यसलाई यता राखौँ, टोटल एक्सपेन्सेस यता अनि टोटल इन्कम यता। अब के गर्ने हामीले? एक्सपेन्सेसबाट इन्कम घटाइदिने। अब net income or loss, net income or loss के आउँछ त? यो A minus B, A minus B, A minus B गर्यो भने यो भ्याल्यु जुन आउँछ यो पोजिटिभ आयो भने प्रोफिट, नेगेटिभ आयो भने लस। हामीले 500 को समान हामीले सबै खर्च घटाएर 600मा बेच्यौँ, 100 रुपियाँ प्रोफिट। हामीले 500 को समान 400मा बेच्यौँ, 100 रुपियाँ लस। यो नै देखाएको साथीहरू। अब हाम्रो के आयो? नेट इन्कम, यो नेट इन्कम अर्थात् नेट लस। अब हामीले जति लस आयो त केही गर्नु परेन, इन्कम आयो भने हामीले के गर्नुपर्छ? ट्याक्स तिर्नुपर्छ। कसलाई? गभर्मेन्टलाई हामीले। अब यसमा के गर्ने? लेस ट्याक्स, ट्याक्स जति छ त्यसलाई हामीले घटाउने, ट्याक्स घटाउने। अनि फेरि के आयो? Net income or loss after tax, net Income or loss after tax यो तल गयो है, यो चाहिँ बुझ्नु होला। यो पनि यहाँ यसरी आयो। अब हामीले सिङ्गल स्टेप इन्कम स्टेटमेन्टमा हाम्रो यति कुरा हो। आम्दानी जे जे छ माथि लेख्ने, खर्च जे जे छ तल घटाइदिने, प्रोफिट आयो भने आयो, लस आयो भने आयो, प्रोफिट आयो भने ट्याक्स उसले सर्टेन पर्सेन्ट काट भनेर दिएको हुन्छ, त्यसलाई काट्ने, घटाइदिने। अब यसमा केही साह्रो गाह्रो छ? सम्भवतः नहोला। ल, अब हामीले यसको एउटा इक्जाम्पल अर्थात् योलाई हामीले बुझ्ने, यो स्टेटमेन्टलाई बुझ्ने तरिकाले एउटा हिसाब गरौँ। यहाँ अलि राम्रो तरिकाले नदेखिया हुनसक्छ, व्हाइट बोर्ड एकदमै सानो भएकोले यो चाहिँ बुझ्ने प्रयास गर्नुहोला। र यो स्टेटमेन्ट चाहिँ तपाईँको बुक जुन म्यानुअल बुकहरू छ त्यसमा पनि दिएकै हुन्छ, त्यहाँ पनि हेर्न सकिन्छ। अब एउटा हामी इक्जाम्पल गर्छौँ। अब हामी इक्जाम्पल क्वेसन कमेन्ट बक्समै राखिएको छ, क्वेसन चाहिँ तपाईँ त्यता हेर्नुहोला। यसमा स्पेस छैन, डिजिटल बोर्ड होइन, त्यही भएर तपाईँहरू चाहिँ त्यहाँ हेर्नुहोला। कमेन्ट सेक्सनमै मैले यो क्वेसन पनि राखिदिएको छु र यहाँ त सोलुसन हेर्नु है। यो मैले बुकको एउटा इक्जाम्पल तपाईँलाई यो स्टेटमेन्ट प्रष्ट होस् भनेर एउटा क्वेसन गरिरहेको छु। अब यो ध्यान दिएर हेर्नुहोला। अब क्वेसनले के भनेको छ भनेपछि the following information of Kathmandu Trading Company on 31st December 2018 given below भनेको छ। अब यहाँ दिएको छ sales revenue, sales return, cost of goods sold, selling and distribution expenses, other income, income tax, अनि office and administrative expenses, interest expenses, loss on sale of old asset. अब हामीले के भनेका छौँ भनेपछि सुरुमा यो सिङ्गल स्टेप इन्कम स्टेटमेन्ट बनाउँदाखेरि हामीले के गर्नेछौँ भनेपछि आम्दानीबाट खर्च घटाउनेछौँ स्टेटमेन्टमा राखेर, यति गर्नेछौँ। यसलाई हामी अलिक फर्मेटमा त्यो उसरी यो हेरेर प्लस माइनस गरेर पनि तपाईँको हिसाबहरू टक्क मिलाउन चाहिँ सकिन्छ, तर हामीले यो चाहिँ रुल फलो गरेर, फर्मेट फलो गरेर बनाउनुपर्छ। त्यही भएर अब हेरौँ यसको हामीले जुन इक्जाम्पल भनेको छ, तपाईँ क्वेसन त्यहाँ कमेन्ट बक्समा हेर्दै गर्नु र यहाँ यसको सोलुसन। अब के लेख्ने यहाँ? डट डट जुन कम्पनी हो, कम्पनीको के हो यो इन्कम स्टेटमेन्ट। कस्तो income statement? Single step income, single step income. यसमा चाहिँ हामीले लेखिहालौँ न, इन्कम स्टेटमेन्ट सिङ्गल स्टेप भनेर। अब हामीले त्यो फर्मेट हेर्नु, अगाडिको फर्मेट हेर्नु, अनि बुक छ भनेपछि बुकको फर्मेट हेर्नु। हामीले यति के गरेका छौँ, त्यो हामीले जुन सिङ्गल स्टेपको फर्मेट बनाउँदाखेरि यो कुरा लेखेका थियौँ। अब हामीले सुरुमा त्यहाँ के लेखेका छौँ त्यो हेर्नु त, फर्मेटमा हेर्नु त हामीले के लेखेका छौँ, के लेखेका छौँ सुरुमा हामीले सेल्स रेभेन्यू कति दिएको छ? 10 लाख। अब योबाट हामीले के भनेका छौँ भर्खरै, के घटाउने? Less sales return. Sales return. अब सेल्स रिटर्न दिएको छ कति? यहाँ दिएको छ छैन, सेल्स रिटर्न चाहिँ दिएको दिएको छ 50,000। यो घटाएपछि हाम्रो के आयो? Net sales revenue यो कति आयो? नेट सेल्स रेभेन्यू 10 लाख। अब के गर्ने? एड के गर्ने? केही अरू इन्कम छ कि? अदर इन्कम, अदर इन्कमै भनेर दिएको छ। अदर इन्कम यो चाहिँ यही भित्रै लेखौँ, यसलाई अलि माथि लेखेँ है मैले, मेटाएँ 10 लाख। यो 50,000 हाम्रो अदर इन्कम क्वेसनमै दिएको छ, त्यो हेर्नु होला है। हामीले के भनेको छौँ? इन्कमहरूलाई जोड्ने, एक्सपेन्सेसलाई घटाउने। अब हाम्रो के आयो त्यो? सेल्स, सेल्सबाट हामीले रिटर्न घटायो, अदर जे इन्कम भएको छ त्यो लेख्यौँ। अब के आउला यो? टोटल रेभिन्यू रेभिन्यू ए, हामीले अगाडि ए र बी मानेका थियौँ, कति आयो? 10,50,000। अब के गर्ने? अब हामीले एक्सपेन्सेसहरूलाई हामीले के गरिदिने? घटाइदिने। लेस, अब जे जति पनि एक्सपेन्सेसहरू छन् त्यो घटाइदिने। हामीले के भनेको छौँ सुरुमा? COGS, COGS, cost of goods sold. अब यो अन्तर्गत हाम्रो खर्चहरू के के छन्? कस्ट अफ गुड्स सोल्ड कति छ? 6 लाख। 6 लाख छ। अनि अर्को के छ? Office and administrative expenses. Office and administrative expenses अब कति दिएको छ? अफिस एन्ड एडमिनिस्ट्रेटिभ 1,80,000। 1,80,000। अनि selling and distribution expenses, selling and distribution expenses कति दिएको छ? 1,20,000।
1,20,000। अनि अर्को के दिएको छ? इन्ट्रेस्ट एक्सपेन्सेस कति दिएको छ? 40,000। 40,000। अनि अरू के दिएको छ त्यस्तो? Loss on sales of other asset कति दिएको छ? 1,000। ओ यो अब एसेट बेचेर त्यहाँ लस भएको पनि देखाउने कि नदेखाउने भनेर तपाईँको मनमा शङ्का लागेको होला। तर हामीले कुनै एसेटलाई घटायो, एसेटलाई बेच्यौँ भने त्यसको हाम्रो मूल्य कति छ, त्यो प्राइसभन्दा कममा बेच्यौँ भने हामीले लस, त्यो एक्चुअल हाम्रो पैसा त सिद्धियो नि। हामीले हिजोका दिनमा 10,000को एउटा मानौँ मोबाइल किनेका थियौँ, त्यो मोबाइल आज हामीले 9,000मा बेच्यौँ भने एक्चुअल हाम्रो लस कति भयो? 1,000 लस। 11मा बेचेको थियो भने हामी यहाँ लेख्थ्यौँ प्रफिट अन सेल्स एसेट भनेर, तर यहाँ के छ? हाम्रो लस छ। अनि अब के आयो? यो सबैलाई हामीले जोडेर यता राखिदियौँ। यता हाम्रो यो कति आयो? 9,50,000 आयो नि। 6 7 80 8 9 9 लाख, 9 लाख तपाईँको 50,000। यो सरी है, मैले 1,000 भने यो चाहिँ 10,000 हो, नत्र यहाँ 9,41,000 आउँदैछ। यहाँ चाहिँ कति आयो? 9,50,000, 9,50,000। अब हामीले के भनेका छौँ? ए माइनस बी अर्थात् यो रेभेन्यू माइनस एक्सपेन्डिचर। अब हामीले के आउने भयो त्योबाट? Net income before tax, net income before tax कति आयो? 1 लाख। अनि अब यसमा के गर्ने? हाम्रो केही ट्याक्स दिएको छ? हो, दिएको छ income tax 25% of net income. Net इन्कममा हाम्रो के छ भनेपछि ट्याक्स हाम्रो इन्कममै लाग्छ। जुन हाम्रो इन्कम बिफोर ट्याक्स हुन्छ त्यसको 25% ट्याक्स देऊ भनेको छ। यो पैसा पनि हामीले घटाउनु पऱ्यो, किन यो पैसा हामीले गभर्मेन्टलाई दिनु। Less tax 25% of net income before tax, अर्थात् यो 1 लाख कति आयो यहाँ? 25,000, यसलाई घटाइदिने, यता पनि यो गरौँ। अनि अब के आयो? Net income after tax, net income after tax कति आयो हाम्रो? 75,000 है, 75,000। यहाँ ठाउँ पुगेन। ल यो चाहिँ 75,000 हाम्रो यो आयो। अब हामीले आज फाइनेन्सियल रिपोर्टिङ अन्तर्गत हामीले थ्योरिटिकल कुराहरू गऱ्यौँ, त्यही भएर यो एकदमै लामो गयो भिडियो, धैर्य गर्नुहोला। त्यसपछि हामीले यो न्युमेरिकलको सुरुवात गऱ्यौँ इन्कम स्टेटमेन्टबाट। अब जस्तो सुकै क्वेसन आए पनि single step income statement of manufacturing company, production company, operation company जे भने पनि हामीले टक्क यसरी रेभेन्यूलाई एक साइडमा अनि एक्सपेन्सेसहरूलाई एक ठाउँमा राख्ने र त्योबाट रेभेन्यूबाट एक्सपेन्डिचरहरूलाई घटाइदिने, अर्थात् ए माइनस बी गरिदिने। अनि हाम्रो जुन नेट इन्कम बिफोर ट्याक्स आउँछ, हामीले सरकारलाई ट्याक्स तिर्ने दायित्व हो, त्यो ट्याक्स पनि तिर्ने र बचेको हाम्रो इन्कम हो। यो जो हामी यो एकाउन्टका प्राय हामी जुन हिसाबहरू गर्छौँ, यसमा हामीले आफूलाई म कम्पनीको ओनर हो, मेरो कम्पनी हो, भनेर आफूले एउटा माइन्ड म्यापिङ बनाउने। यति गर्न सकियो भने ए मैले के गर्दा के हुन्छ भनेर यो प्र्याक्टिकली जान्छ कि यो भनेको हाम्रो व्यवहारिक कुरा हो। ल, अब हामी भोलि यसैको यो हामी इन्कम स्टेटमेन्ट सर्भिस सेक्टरको लागि अलि फरक छ, केही फरक छैन त्यसमा। अनि फेरि हामी मल्टी स्टेप इन्कम स्टेटमेन्ट गर्नेछौँ। यो सम्भवतः हाम्रो अबको 2-3 भिडियोमा यो च्याप्टर सकिनेछ। यो च्याप्टरलाई हामीले राम्रोसँग बुझ्न सक्यौँ भने अगाडिका च्याप्टरहरूमा यो हाम्रो आधार तयार हुँदैछ। त्यही भएर यसमा टाइम लाग्यो भनेर नआत्तिनु होला। केही कुराहरू हामीले अलिकति गहिराइमा गएर पनि बुझाउने प्रयास गरेका छौँ। धन्यवाद, नमस्ते।